दर्शकहरू, बुटवलबाट धेरै धेरै स्वागत छ। म सन्तोष देउचा। दर्शकवृन्द, हामीले बुटवलको फुलमाया दिदीको कथा तपाईँको माझमा राखेका थियौँ। दाइले खासमा उहाँको श्रीमानले दुबई बसेर उहाँलाई नहेरिसके पछाडि हामीले एउटा इन्टरभ्यू गरेका थियौँ उहाँको घरमै आएर, र त्यसपछिको फलोअप के रह्यो त भन्ने विषय चाहिँ हामीले तपाईँको माझमा अब राख्दैछौँ। फेरि अलि दिन पछाडि दिदीलाई भेट्नको लागि हामी बुटवल आएका छौँ। दिदी नमस्कार।
नमस्ते।
अब आज अस्ति हजुर मसँग रुनु भएको थियो होइन, आज अब अलि अवस्था अलि चेन्ज छ कि त्यस्तै हो?
खै अब अलिक चेन्ज भन्नाले त्यस्तै त्यस्तै भन्नाले अलिक फरकै हो, तर बोली चाहिँ श्रीमानको त्यस्तै हो पहिलाको जस्तै।
भनेको अब अलि अगाडि हेरेर बोलिदिनु पऱ्यो है दिदी है। तपाईँसँग मैले भेटिसके पछाडि न्युजहरू बाहिर आएपछि तपाईँलाई कहिले पनि फोन नगर्ने श्रीमानले फोन गर्नुभयो हो?
हजुर।
के भन्नुभयो?
फोन गरेर अब मलाई यसरी के गरे, यसरी दुनियाँलाई देखायो, यस्तो गर्यो, के गरे, सबै दुनियाँलाई चिनायो, अब योभन्दा यस्तो नगर, तिमीलाई पैसा पठाइदिन्छु भन्नुभयो। अनि हजुर, पैसा पठाइदिन्छु भन्नुभयो।
ए पैसा पठाइदिन्छु भन्नुभयो?
अनि त्यसपछि फेरि तलब बुझेपछि पैसा पठाउने बेलामा मलाई पठाइदिनु भएन कि उहाँले। फेरि पैसा 3-4 दिनमा फेरि उहाँ आफैले फोन गरेर फेरि पैसा भ्याइयो साइली, अब मलाई फेरि 1-2 महिनाको ग्याप देऊ भन्नुहुन्छ।
एक दुई महिना ग्याप अझै रे?
हजुर।
ए उहाँले चाहिँ इन्टरभ्यूहरू बाहिर सार्वजनिक भएपछि तपाईँलाई आफैले फोन गर्नुभयो?
हजुर।
त्योभन्दा पहिला फोन गर्नुहुन्थेन?
नै, त्योभन्दा पहिला फोन गर्नुभएको थियो।
कति समय भएको थियो फोन नगरेको चाहिँ?
भयो थियो होला लगभग 2 महिना जति। फोन गरे पनि उहाँले फोनमा एकदम तनाव दिनुहुन्थ्यो कि
ए के भनेर दिनुहुन्थ्यो रे?
उहाँ गाली बोली सबै राम्रो नराम्रो।
ए अनि तपाईँ मिडियामा आइसकेपछि चाहिँ कस्तो बोल्नु उहाँले?
उहाँले मिडियामा आइसकेपछि अलिक नरमै राम्रै बोल्नुभएछ।
अहिले राम्रै छ नि होइन बोली त?
हजुर, राम्रै बोली छ अहिले।
ए अनि पैसा पठाउँछु तँलाई साइली 10 दिनपछि पनि भन्नुभयो होइन?
हजुर, भन्नुभयो त्यसरी। अनि फेरि तलब पाएपछि मैले तलब तँलाई पठाउनु सकेन, अब फेरि 2 महिना ग्याप गर्नु भन्नुहुन्छ। अनि कति महिना ग्याप गर्नु त मैले अब।
अब उहाँ चाहिँ, उहाँको नाम के रे तपाईँ श्रीमानको?
एक कुमार गोले।
एक कुमार गोले।
हजुर।
एक कुमार गोलेजी, तपाईँलाई चाहिँ धन्यवाद छ, सुरुमा श्रीमतीलाई फोन गर्नुभएकोमा धन्यवाद छ। र दुबई मैले भन्दै आइरहेको छु, धेरै टाढा पनि छैन होइन, प्लेनमा जाने मात्रै हो, भिसा लगाउनु मात्रै पर्छ, भिजिट भिसामा पनि त्यहाँ आउन सकिन्छ। एकपटक एउटा अनुरोध गर्छु ल तपाईँलाई, उहाँलाई त तपाईँले भन्नुभएको थियो गाला चाउरी परिसक्यो, मेरो कान्छी श्रीमतीको खुट्टामा राखे पनि सुहाउँदैन यताउता, तपाईँले सुनिहाल्नुभयो होइन। एकपटक उहाँलाई पनि दुबई लिएर गएर एक महिना राखिदिनुहोस् त के हुन्छ। र फोन गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। फोन मात्रै गर्ने होइन, अब तपाईँले हेर्नुपर्छ, तपाईँले आफूले लिएको ऋण, लगाएको ऋण तिर्नुपर्छ, छोरालाई, आमालाई, श्रीमतीलाई हेर्नुपर्छ तपाईँले। र मलाई आशा छ तपाईँले पक्कै पनि अब हामी चाहिँ यो चाहिँ सफलता प्राप्त गरेको भिडियोको रूपमा मैले चाहिँ लिइरहेको छु दर्शकवृन्द। त्यसैले पनि एक कुमार गोलेजीलाई म हार्दिकताका साथ अहिले एकदम नम्र भएर तपाईँलाई म भन्दैछु, अब उहाँलाई तपाईँले तनाव दिने होइन, किनभने दुबई धेरै टाढा छैन। आउन चाहनुभयो भने तपाईँ 24 घन्टाभित्रमा टिकट बनाएर तपाईँ आउन सक्नुहुन्छ। अनि अहिले छैन भन्नुहुन्छ पैसा,
हजुर, अहिले छैन भन्नुहुन्छ कि। अनि के गरे कति महिना पर्खिने, तपाईँले मलाई फोन गरेर भोलि पठाउँछु पर्सि पठाउँछु भनेर तनाव दिनु लागेको त उहाँले त 2 वर्ष भइसक्यो मलाई तनाव। अहिले पनि त्यही भन्नुभयो, ल ठिक छ भने। अनि त्यसपछि तलब बुझेपछि कहाँ जान्छ कहाँ जान्छ केटाहरूले पनि त्यही भन्नुभएछ कि उहाँसँग यही गाउँको पनि 11जना केटाहरू छ। अनि त्यो केटाहरूले सम्झाउँदा त उल्टै मेरो घरको मामलामा बोल्ने तिमीहरू को होस् र भनेर थर्काउनुहुन्छ अरे कि उहाँ सँगै बस्ने साथीहरूलाई पनि सबैलाई थर्काउने, ऊ हेटै भएर कसैलाई बोल्नै दिन्न अरे कि घरको मामलामा।
एक फेर यसो गर्नुहोस् न, फोन लाग्छ उहाँको अहिले?
हजुर।
उठाउनुहुन्छ फोन अहिले? अहिले
अस्ति हान्दा त मैले त्यो आइमाईसँग बस्यो भने फोन उठाउनुहुन्न,
एकताल ट्राई गर्नुहोस् न,
फोनै उठाउनुहुन्न कि।
एकताल मलाई कुरा गराउनुहोस् न उहाँसँग।
जब त्यो आइमाईलाई छोडेर कम्पनीमा भएपछि अनि बल्ल फोन गरेर मलाई यस्तो उस्तो भनेर भन्नुहुन्छ कि।
उहाँले बोलेको सबै रेकर्ड छ इमोमा।
ए रिचार्ज पनि गर्नु बाँकी छ?
हजुर।
ए ल, तपाईँ रिचार्ज गर्दै गर्नु होला, म उहाँसँग थोरै म चाहिँ गफिन्छु। हेर्नुहोस् सर, जिन्दगी बिताउन धेरै बाँकी छ। दुबईमा गएर दुबईको संस्कारहरू तपाईँले राम्रोसँग सिक्नुभयो होला। त्यो विकसित मुलुकको विकास उन्मुख मुलुक भन्छ अझै, त्यो त दुबई आज युरोपभन्दा राम्रो भएको छ लगभग। र त्यो ठाउँमा बसेर तपाईँले असल संस्कार सिकेर श्रीमतीलाई धेरै माया गर्ने चाहिँ वातावरण गराउनुहोस्। यसरी तपाईँलाई यदि उहाँले चाहनु भने बाउ बिहाको मुद्दा हाल्न सक्नुहुन्छ नेपालमा। तपाईँलाई नेपाल आउन पनि पछिको समयमा गाह्रो हुन्छ, मुद्दा मामिलामा तपाईँ नपर्नुहोस् होइन। तपाईँले त्यो सोच त राख्नु भएको छैन नि,
होइन, मैले यस्तो ऋण तिर्दियोस्, मेरो सोच त्यस्तो छैन, ऋण तिर्दियोस्, मेरो पनि छोराछोरीलाई हेरिदियोस्, त्यही हो।
त्यो तपाईँ चाहनुहुन्छ।
हजुर।
भयो तपाईँको रिचार्ज भयो?
हजुर।
ल, रिचार्जै गरेर उहाँले चाहिँ अब श्रीमानलाई फोन गर्दै हुनुहुन्छ। एक फेर म पनि कुरा गर्छु उहाँको के छ अवस्था, उहाँले के चाहनु भएको छ। बिग्रेको केही छैन एक कुमार गोलेजी, बिग्रेको केही छैन। तपाईँको आफ्नो श्रीमती छोरा घर यदि राम्रो छ तपाईँ आएर सम्हाल्नुहोस्, श्रीमतीहरूसँग चाहिँ नियमित रूपमा सम्पर्कमा हुनुहोस्।
ए काट्नुहुन्छ कि काट्यो।
काट्यो फोन गरेको थिएँ, अहिले उठाउनु न,
ए
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। कृपया केही समयपछि
व्यस्तमा राखिदिनु भयो कि
त्यो कल ब्लक गऱ्यो होला होइन। एक फेर तपाईँको फेरि त्यहाँबाट गर्नु त।
फोन। ए
तपाईले सम्पर्क गर्न भएको नम्बर अहिले व्यस्त छ।
उहाँले ब्ल्याक लिस्टमा राख्नु भएको छ तपाईँको नम्बर, तपाईँको नम्बर उहाँले ब्ल्याक लिस्टमा राख्नुभएको छ।
कृपया।
हेर्नुहोस् त, आफ्नो श्रीमतीको नम्बर ब्ल्याक लिस्टमा राख्ने तपाईँ कति धेरै महान मान्छे। तपाईँलाई त फुलमालाले एकदमै सम्मान गर्नुपर्ने मान्छे रहेछ तपाईँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। आफ्नो श्रीमती फुलमायालाई यसरी तपाईँले चाहिँ यस्तो व्यवहार गर्नुभएको रहेछ। तपाईँलाई त नि फुलमालाले फुलमायाले सम्मान गर्नुपर्ने व्यक्ति हुनुहुँदो रहेछ तपाईँ। आफ्नो श्रीमतीको नम्बर ब्ल्याक लिस्टमा राख्ने तपाईँ जे गर्दै हुनुहुन्छ नि एकदम खराब गर्दै हुनुहुन्छ। भन्नुभयो नि, अहिलेसम्म तपाईँको मैले भन्ने नै हो भने फोटो पनि मैले सार्वजनिक गरेको छैन तपाईँको, राम्रोसँग फोटो सार्वजनिक गरेको छैन, तपाईँको त्यहाँ बसेर गर्नुभएको कर्तुतहरू सार्वजनिक गरेको छैन। आज म्याडम त्यहाँ विदेशमा बस्नेहरूले मैले उहाँलाई चिन्दछु भनेर धेरैले मलाई फोन गर्नुभएको छ र हामीले उहाँलाई चिन्छौँ सर, हामीले के सहयोग गर्नु पर्यो, उहाँलाई चाहिँ पक्राउ गरेर तपाईँको चाहिँ उ गर्नुपर्ने हो कि के गर्नुपर्ने हो हामीलाई चाहिँ भन्नु होला भनेर मलाई धेरैले फोन गर्नुभएको छ।
हजुर।
उहाँबाट धेरैले मलाई म्यासेज गर्नुभएको छ। त्यस्तो पऱ्यो भने भन्नु होला हजुरले है,
होइन, त्यस्तै परेछ अहिले त्यस्तै परेछ मलाई। मैले भन्छु मलाई साहुहरूले नि अत्ताको अत्ताकै गरेछ, अहिले मलाई थाल खाम कि भात खाम भएछ। अनि फेरि गएर फोन गर्छ मलाई, भोलि पैसा पठाइदिन्छु, पर्सि पैसा पठाइदिन्छु भनेर ढाँटेको ढाँटेकै छ उहाँले। विदेश बस्ने दाजुभाइहरूले सबैले मलाई सहयोग गर्न पर्यो। अब यो ऋण कसरी त्यो उहाँलाई कसरी तिराउने त्यो गर्नै पर्यो। उहाँ विदेश भएको भाइहरूले दाईहरूले अथवा सहयोग गर्न पर्यो, त्यति भन्न चाहन्छु।
सहयोग गर्नु पर्यो। र आज पनि उहाँले खुलेर सहयोग माग्नुभयो विदेशमा। यो मैले फोटो तपाईँलाई अहिले आज देखाइरहेको छु, यो फोटो हेर्नुहोस् र यो उहाँलाई चाहिँ तपाईँहरूले देख्नुहुन्छ भने कम्तीमा तपाईँहरूले चाहिँ उहाँलाई सम्झाउने काम गर्नुहोस्। सम्झाएर यदि मान्नुहुन्न भने तपाईँहरूले चाहिँ एउटा त्यहाँबाट के गर्नु सक्नुहुन्छ गर्नु होला, होइन भने हामीलाई तपाईँ खबर गर्नुहोस्, हामी उहाँको लोकेसन पत्ता लगाएर हामी चाहिँ वैदेशिक रोजगार विभागसँग समन्वय गरेर हुन्छ कि कसरी हुन्छ। तपाईँले पुलिस केस गर्नुभयो?
पुलिस केस गरेको।
गर्नु भइसकेन?
हजुर, इलाहाबाद।
पुलिस केस भइसकेको छ र हामीले अब उहाँको श्रीमान तपाईँलाई अब फेरि भोलिको दिनमा गलत एक्सन गलत कदमहरू चाहिँ एक्सन लिनको लागि हामी बाध्य हुन्छौँ। त्यो बेलामा चाहिँ नेपाल प्रहरीसँगको समन्वय, त्यहाँको सरकारसँग, त्यहाँको वैदेशिक रोजगार विभागसँग समन्वय गरेर त्यहाँ हामी आउन पनि सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ यसरी बिचली नबनाउनुहोस्, अहिलेसम्म केही बिग्रेको छैन, यो हामी भन्न चाहन्छौँ। र तपाईँले चाहिँ छिटोभन्दा छिटो उहाँसँग सम्बन्धित यो समस्या समाधान गरिदिनुहोस्, श्रीमान श्रीमती मिलेर बस्नुहोस्, यो भन्न चाहन्छौँ। र म्याडम अब फोन त उहाँले गरि नै रहनु भएको छ होइन अहिले पछिल्लो समयमा?
हजुर, फोन गर्नुहुन्छ।
फोन मात्रै आउँदाखेरि पनि त अलिकति खुसी लाग्ला नि तपाईँलाई।
फोन मात्रै आउँदा नि मलाई खुसी भन्नाले नि के गरे यो फोनमा मलाई तनाव धेरै नदियोस् भन्छु कि। मलाई फोन मात्रै गरेर होइन, मलाई उसको कमाइ नेपाल पठाउनु पर्यो, त्यसमा पनि म दुखी नै छ। फोन गरेर नि मलाई अहिले नै हजुरले भोइस सुन्नु सक्नुहुन्छ न, बोली एकदमै लरक्कै पारेर के गरे साइली तैँले मलाई के गर्न खोजेको भनेर अहिले भोइसमा पनि छ उहाँको।
सुनाउनु त।
डेटा खोलेको डेटाले हुँदैन, म ड्युटीमा जाँदैछु,
बिहान बोलेको।
डेटा खोलेको डेटाबाट हो कि त्यही भएर कल नभएको होला। मसँग कति चारवटा इमो छ र तिम्रो त्यही एउटै इमो त भने अर्को इमो कुन छ र? तिमीले जस्तो दुईटा तिनवटा खोलेको छैन के अरे? मसँग एउटै इमो त भने कस्तो तिन चारवटा इमो हैछ र? हो छक्कै पर्छु म।
नढाँटिकन भन्नु त तपाईँले कुन मोबाइल चलाहा? यो पहिला जुन तपाईँले मलाई थोत्रे मोबाइलमा चलाउनु भएको थियो नि त्यस्तै हो, भोइस पठाए बुझ्छ फोन।
किन हो र फोन नउठाउने? किन हो र फोन नउठाउने? किन हो र तिमीले मलाई यस्तो गरेको भन त?
उताबाट उ गरेको फोन मिस भएपछि तपाईँ थाहा पाउनु भएन फोन आएको?
हजुर नै थाहा पाएन।
अहिले फोन उठाएको चाहिँ तपाईँले त्यो बिग्रेको मोबाइलबाट चलायो होला के फेरि इमो, अर्को इमोबाट हान्नु त अझ गफ हान्नु।
उठाएको
होइन के को आवाज? मैले अनि आवाज दिइरहेछु त, अनि के हो त? के भन्न खोजेको र तिमीले? मैले भनिरहेछु त हेलो हेलो भनेर भनिरहेछु, तिमी चाहिँ के हो त पारा? हिजो फोन हानेको पनि उठाउँदैन। तिमीले मेरो विश्वास नगरेको?
विश्वास चाहिँ के कुरामा गर्नुपर्ने रे?
त्यही त नि, उहाँलाई नै सोध्नु न, मैले विश्वास के गर्नु पर्यो? अब यत्रो दुई दुई वर्ष मलाई यस्तै ढाँटी ढाँटी 2 वर्ष कटाउनु भयो, अब मैले विश्वास केमा राख्नु पर्यो उहाँको? अब मैले छोराछोरी पालिरहेछ, घर व्यवहार धानिरहेछ, मलाई विश्वास अब विश्वास दिलाउने केमा छ लु भन्नुहोस् न हजुरहरूले पनि अब।
ल अब उहाँ अहिले इमोमा सम्पर्कमा आउनु भएको छ, तपाईँसँग फोनमा कुराकानी भइरहेको छ, तर उहाँले जसरी तपाईँ नम्बर ब्लक गर्नुभएको छ त्यो चाहिँ गलत भएको छ।
हजुर
हेर्नुहोस् है, त्यो चाहिँ एकदम गलत भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ तुरन्त ब्लक जुन गर्नुभएको छ यो ब्ल्याक लिस्टबाट नम्बर हटाउनुहोस् तपाईँले, र नियमित रूपमा फ्रिक्वेन्टली कुरा गर्नु र तपाईँले नै लगाएको ऋण चाहिँ तिर्नको लागि तपाईँले चाहिँ पहल गरिदिनुहोस्, मतलब तिर्दिनुहोस् नै हामी भन्न चाहन्छौँ। र तपाईँ उहाँलाई नेपाल बोलाउने किन बोलाउनु के छ?
होइन, ऋण तिर्दैन भने दुइटैले नेपाल निकाल्ने हो। त्यो आइमाईले यहाँ के गरे, त्यो आइमाईले नि पैसा मलाई पुलिस केस लाउँछु भन्दै धुत्दै गरेछ साइली, मैले नेपाल पैसा पठाउन सकेन भन्नुभयो। यहाँ रेकर्ड पनि छ।
को आयो त्यो भनेको चाहिँ?
त्यही रूपा भन्ने आइमाई।
ए ऊ चाहिँ को हो फेरि?
हजुर
तिम्रो टाउको सुन्दैन
ए
तपाईँको त्यहाँ डाटा कति छ हेर्नु त।
त नि। ल म बिजी छु अहिले, रुममा गएपछि गरम लाग्यो नि त, के भएर म गाडीमा छु क्या।
यो तपाईँको इन्टरभ्यू आएपछिको कुरा हो यो।
हजुर
तेरो हजुरबाले पोस्या छ त्यसलाई, त्यो मुजी रन्डीको कुरै नगर भनेर कतिचोटि भनिसकेँ मैले। कतिचोटि भनिसक्यो,
यस्तै शब्द दिने हो अनि भेट्न जाने।
कतिचोटि भने मैले तिमीलाई मलाई टेन्सन नगर भनेर कतिचोटि भने। लाइसेन्सले गर्दा म कति टेन्सनमा छु थाहा छ? तिमीले कम गरेछ मलाई, पैसा पठाइदिन्छु भनिरहेको छु त।
लाइसेन्सको टेन्सन अरे उहाँ?
उसले 30-32 हजार रुपियाँ दिन्छ, यहाँ मैले 1000 रुपियाँ हालिदिन्छु भनिरहेको छ त।
पहिलाको यो भएछ।
मैले दिन्न पठाउन भनेको छैन के अरे, पठाउँछु भनिरहेको छु त।
उसको बाउले पैसा नपठाउने भन्नु
मिनेलाई सोध्छु, मिनेले पैसा दिने भए देऊ त्यहाँ कम्पनीलाई, नदिने भए नदेऊ भन्छु, दिने।
यो अगाडिको
अगाडिको हो यो, अलिक इन्टरभ्यू दिएपछि चाहिँ।
एकछिन रोक्नु। यो मिस कल उताबाट आएको मिस कल हो,
हजुर उतैबाट हानेको फोन हो।
तपाईँले उठाउनु भएन किन?
नै अब मलाई फेरि त्यही भन्छ भनेर मैले फोनै उठाउँथेन उहाँको।
के भनेर भन्छ र?
अब मलाई के गरे पैसा पठाइदिन्छु, मैले यस्तो भयो मलाई उस्तो भयो, यो आइमाईले मलाई यस्तो गरी पुलिस चौकी लान्छु भनेर धम्काएको छ। महिना मरेपछि तलब स्याट्ट बुझ्ने बित्तिकै त्यो आइमाईलाई बुझाउनु जाने हेर्नुहोस्। अनि पैसा नभ्याउन्जेल मलाई फोन गर्ने हो।
अब सुन्नुहोस् फुलमायाजी, तपाईँले चाहिँ उहाँको फोन चाहिँ रिसिभ गर्ने गर्नुहोस् है, यो फेरि अलिकति खराब हुन्छ।
हजुर
तपाईँले होइन सुन्नुहोस्, एटलिस्ट तपाईँले उहाँको फोन चाहिँ रिसिभ गर्नुपर्दछ है, यो म तपाईँलाई भने।
तनाव दिएको दिएकै गर्नुहुन्छ कि मलाई। हजुर हजुर
र तपाईँको मैले बोली सुनेँ सर होइन, बोली सुने, तपाईँ बोली त इमान्दारै छ त फेरि, अनि किन यस्तो बेइमान काम गर्नुहुन्छ तपाईँ? तर श्रीमतीसँग बोल्दाखेरि चाहिँ अलिकति अब जस्तो सुकै जे भए पनि श्रीमान श्रीमतीसँग, श्रीमती श्रीमानसँग बोल्दाखेरि एकले अर्कोलाई सम्मानको भावले बोल्नुपर्दछ।
ल ल ल सुत तिमी सुत, टेन्सन नगरी सुत है।
कति राम्रो गरी बोलेको है अहिले।
के अरे म यहाँ नेटले काम गर्दैन, भात पकाउँछु, तिमी पनि खाएर सुत, टेन्सन नगर है बुढी है।
कहिलेको म्यासेज हो? हिजो 2 तारिकको, अस्ति 2 तारिकको।
अस्तिको।
यति मिठोसँग बुढी भनेर बोल्नु भएको छ तपाईँ।
हजुर, एकदम मिठो छ बोली। अन्त नि सोध, अन्त पनि सुन्दै जानुहोस् हजुरले।
सुन्नु न, अब यो उहाँले तपाईँलाई टेन्सन नगर भनेर चाहिँ भन्नुभएको छ होइन?
हजुर हजुर।
अब यति मिठो बोल्नु भएको छ, ठिक छ होइन, तर सँगसँगै अब पैसा पनि पठाएर ऋण तिरिदिनु पऱ्यो क्या सर है। अब हामी धेरै भन्दैनौँ, तपाईँको श्रीमान श्रीमती अब मिल्नु पर्दछ।
तिमीलाई भने नि 15 तारिक पठाइ।
अहिले म्याडम छोडिदिने हो, अहिले छोडिदिने हो होइन, मैले थाहा पाएँ सुने। अब मिठो बोली सँगसँगै लगाएको ऋण पनि तिर्दिनुहोस्। यसरी तपाईँको चाहिँ दिनकै साहुहरू आएर उहाँलाई टर्चर छ बिचरा। उहाँले चाहिँ होइन घरेलु मदिरा पारेर बेचेर जीविकोपार्जन गरिराख्नु भएको रहेछ, यो उहाँको बाध्यता हो, बुझिदिनुपर्छ है सर। विदेशमा बसेर चाहिँ यसरी एकदमै तुच्छ बोली नगर्नुहोस्, नेपाल आउनुहोस्, श्रीमती आफ्नै, छोराछोरी आफ्नै, घर आफ्नै, सब कुरा व्यवहार चाहिँ मिलाउनुहोस्, यो भन्न चाहन्छु। अन्तिममा म्याडम अब के भन्नुहुन्छ भन्नुहोस्?
अन्तिममा मैले त्यही भन्नु।
अस्तिको इन्टरभ्यू पछि त के न के सफलता भएछ त, यति मिठोसँग उहाँले बुढी भन्नुभएको छ,
होइन,
धन्यवाद पनि नदिने हामीलाई हजुरले।
हजुरलाई धेरै धेरै धन्यवाद। यसमा पनि अझै काम सफल हुनु नै छ। अब मेरो यो ऋण तिर्ने कसरी, अनि त्यसपछि यहाँ मान्छेले बारम्बार मलाई नतडपाओस्, त्यही हो भन्न चाहन्छु म।
होइन मतलब होइन, सुन्नु सुन्नु, अब उहाँले यति मिठोसँग बुढी भन्नुभएको छ, बोल्नु भएको छ होइन, यो राम्रो भयो नि त।
हजुर हजुर हजुर
अब 2 तारिकमा अस्ति भर्खर कुरा भएर रहेछ उहाँको, अब अहिले तपाईँ नआत्तिनु, उहाँले पक्कै पनि अब त विश्वास गरौँ न।
हजुर हजुर। अब नि मैले विश्वास छैन, हेर्नु है, किन भन्नु न, यस्तै बोली बोल्दा बोल्दा कहिले कसो अब फेरि नि मैले नि त्यस्तै गरी बोले, पैसा पठाउने कुरा गरेँ भने फेरि उहाँले चर्को चर्को बोल्ने हो, मुखमा जे आउँछ फोहोरो फोहोरो बोल्ने हो।
अब
अस्तिदेखि त मलाई राम्रै बोलेछ।
ठिक छ, यो ठिक छ। अब यो तपाईँले चाहिँ म्यासेजहरू आयो भने चाहिँ के आउँछ तपाईँले चाहिँ राखिराख्नु होला, पछि उहाँले बोलेको म्यासेज फेरि पनि हामी सार्वजनिक गर्नु चाहिँ नपरोस्, त्यतिखेर हामी तपाईँको सब पब्लिकको बिचमा अब तपाईँहरूको चाहिँ राम्रो राम्रो बोली होस् है।
हजुर हजुर हजुर।
तपाईँ पनि अब राम्रोसँग बोलिदिनुहोस्।
होइन, मैले त बारम्बार भन्दैछु नि, मेरो घरमा यस्तो नहोस्, यो आइमाईले मेरो पैसा खायो, मलाई यसरी पुलिस चौकी लैजान्छु भन्यो, धम्कायो भन्यो।
उहाँ पनि एक खालको सुन्नु, उहाँ पनि एउटा एक खालको समस्यामा परेको हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अहिले तपाईँले चाहिँ वेट एन्ड सी, पर्खेर हेर, म के समय रोकिदिनुहोस् न तपाईँ, उहाँले मागेको समय अब दिनुहोस् ल।
हजुर
पब्लिकको बिचमा यो कुरा गइसकेको छ, मागेको समय दिनुहोस् न।
हजुर। फेरि त्यो समयबाट नि त्यो फेरि बदलाउनुहुन्छ उहाँले।
त्यति बेला म आफै डाइरेक्ट फोन गरेर, अहिले उहाँको फोन उठेन, डाइरेक्ट फोन गरेर म कुरा गरौँला है त।
हुन्छ के भन्नु, अब त्यही गर्ने हो क्या भाइ, मैले त भने नि अब म कि वार कि पारमै हो, म यत्रो ऋणमा मैले भोलि पर्सि भनी भनी मैले 2 वर्ष त कटाइसकेँ अब।
ल तपाईँ अब केही समय चाहिँ उहाँ श्रीमानलाई समय दिनुहोस् होइन, कि उहाँले मागेको जति समय, त्यसपछि उहाँ के न के समस्या परेर नै होला नि।
हजुर। होइन, त्यो आइमाईले, रूपा भन्ने आइमाईले पनि नेपाल निकाल्नुहोस्, उहाँको फोटो पनि ट्याक्कै बुझ्ने गरी हजुरहरूले राखिदिनुहोस् अब।
होइन अहिले परेन, होइन अहिले सार्वजनिक नगरौँ उहाँको फोटो।
हजुर। उहाँले नै हो सबै घर, उहाँले नै नपत्याइ यो मोबाइलमा मैले रेकर्ड पनि राखेको छु, हेर्नुहोस् हजुरहरूलाई हेर्नु सक्नुहुन्छ। मैले त अब हेर्न आवाज सुनाउनु त म त।
होइन यसो गरौँ न, अहिले त्यो उहाँ अरूसँग सम्बन्धित हामी विषयवस्तुमा हामी जान्नौँ।
हजुर हजुर।
तपाईँको श्रीमान र तपाईँको बिचमा सम्बन्ध राम्रो होस् र पैसा उहाँले फेरि पनि पठाएर ऋण त्यो चाहिँ नै हो है, त्यो होस्।
उहाँले त हजुर
अहिले हामी त्यो लागौँ। ल म्याडम, अब तपाईँको बिचमा कुराकानीको संवादको त अवस्था आयो नि त, त्यो कुरा त राम्रै हो नि, उपलब्धि हो नि।
हजुर, त्यो कुरा त राम्रै हो, तर मलाई पैसा नि जसरी नि नेपाल आउनै पर्यो।
हस् हुन्छ, अब हस् धन्यवाद तपाईँलाई।
हजुर।
अब म थोरै यहाँनिर भन्न चाहन्छु, उहाँ चाहिँ महिनौदेखि एउटा फोन नभएको थियो, न्युजहरू सार्वजनिक भएपछि उहाँसँग सम्पर्कमा श्रीमान आउनुभएको छ र अहिले चाहिँ उहाँहरूको बिचमा इमोमा कुराकानी हुँदो रहेछ। अब यति मिठोसँग बुढी भनेर चाहिँ उहाँले सम्बोधन पनि गरे, हामीले सुन्यौँ र यो सम्बन्ध अझै राम्रो हुनुपर्छ है सर। बाहिर बसेर अब मिठो बोली मात्रै होइन, पैसा पनि पठाउने गर्नुहोस्, ऋण पनि तिर्ने गर्नुहोस्, श्रीमतीले धेरै माया गर्नुहोस्। फेरि पनि तपाईँको माझमा हामी यस्तै गरी तपाईँको अब फेरि अपशब्द प्रयोग गरेर बोल्नुभयो भने त्यो पनि हामी तपाईँको चाहिँ सार्वजनिक गर्नुपर्ने बाध्य हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यसमा समय चाहिँ हुनुहोला, संयम भएर चाहिँ अगाडि बढ्नुहोस्।
हामी यो भन्न चाहन्छौँ। आज म बुटवलबाट यो भिडियो सक्ने अनुमति चाहन्छु। नमस्कार, तपाईँ सबैजनाको जय होस्।